उत्तर सिक्किमको रेल गाउँ पैह्रोको चपेटमा 36 वटा घर उठिबास लाग्दै।
बोजू बस्छ यहाँ।
उत्तर सिक्किम अहिले पैह्रो र टिस्टाको जलातङ्कको कारण गाउँ गाउँ नै उठिबास लाग्ने स्थितिमा पुग्दैछ।
माथि नदेखाइदिनु छ्याङ देख्छ।
यस्तै घटना जिल्ला मुख्यालय मगन बजारदेखि लगभग 14 किलोमिटर टाढामा रहेको नागा गाउँको सडक मुन्तिरको गाउँ सबै उठिबास लागेपछि अहिले बाटो मास्तिरको रेल गाउँबाट पनि 36 परिवारको उठिबास लाग्न आँटेको छ।
अब सपोज पज गर्नुहोस् भने चाहिँ यहाँनिर छ।
धरती र आकास मात्रै छाना बिछौना हुने स्थिति आएकै कारण गाउँलेहरू बगाउनै लागेको भुइँ र आँगन सबै चर्किसकेको घरको पर्खाल नै चर्किएर पनि बाध्यतावश कुनै पनि ठुलो भवितव्य नआओस् भन्ने सदिच्छाको साथमा डरसरी बाँच्न परिरहेको छ, रात बिताउन परिरहेको छ।
बोजू बस्छ यहाँ।
घर छोडेर जाने ठाउँ पनि छैन, त्यसैले दिनदिनै धस्किँदै भत्किँदै गएको घर रुँगेर बस्न बाध्य छन् गाउँलेहरू।
माथि नदेखाइदिनु छ्याङ।
गत वर्ष अक्टोबरमा लोनाक हिमताल फुटेपछि सुरु भएको प्राकृतिक आपदाको पार्श्व प्रभाव अझै घटेको छैन नागा र रेल गाउँमा।
यो स्कुलको अगाडिपट्टिको यो रुखहरू सबै तल ढल्किसकेको छ।
सडक मुन्तिरको गाउँ टिस्टामा जल समाधि लिन ओह्रालो लागिरहेको छ भने सडकको मास्तिरको रेल गाउँको 36 वटा घर धुरी पनि निरन्तर भत्किने, चर्किने र घडेरी नै धस्किने स्थिति भइरहेको कारण गाउँलेहरू भयको जीवन बाँच्न बाध्य भएका छन्।
कुनै बेला पनि यो झर्ने चान्स हुनेछ। यो प्लम चाहिँ हिजो लाउनु भएको।
सम्बन्धित निकायबाट निरीक्षण गरेर पनि अहिलेसम्म असुरक्षित रहेको आधिकारिक घोषणा गर्दै सुरक्षित स्थानमा बसाइ सार्ने अथवा अन्य विकल्पको पहल भने गरिहालेको छैन।
माथि नदेखाइदिनु छ्याङ।
महकुमा अधिकारी, खण्ड विकास अधिकारीहरूले भने निरीक्षण भ्रमण गरेको स्थानीयहरूको भनाइ छ।
बोजू बस्छ यहाँ।
यद्यपि आफूहरू सुरक्षित बस्न चाहने र यसको निम्ति सम्बन्धित निकायले चाँडोभन्दा चाँडो पहल गरिदिए उचित हुने उनीहरूको गुहार पनि रहेको छ। प्रस्तुत छ रेल गाउँबाट हाम्रो खबर प्रतिनिधि चन्द्रमणि दर्जीले लिएको ग्राउन्ड जिरोको रिपोर्ट।
नमस्कार, म North Sikkim Tourist Taxi Driver Welfare एसोसिएसनका joint secretary र म हजुरहरूलाई नागाको आज भिजिट गराएको छु। यो टुङ नागा जिपिएको रेल वार्डमा छु अहिले। र अहिले भन्नलाई चाहिँ यहाँनिर घरहरू सबै चर्केर तहसनहस भएको छ र घरहरू सिफ्ट गर्दैछ। र हामी अहिले गाउँ गाउँ गएर यहाँनिर घरहरू कति कति ड्यामेज भएको छ है, र यहाँको हाम्रो लोकल बासिन्दालाई कतिको पीडा भइरहेछ, यहाँ राति राति सुत्नु नसकेर है, र राति राति पहिरो गएर यहाँनिर गाउँ डल्लै सिफ्ट गर्ने बेला भइसकेको छ। र अहिले भनेले यसै गाउँमा हामी आएको छौँ र हामी हजुरलाई घरको अवस्थाहरू हामी देखाउनेछौँ र कसरी घरहरू चर्केको छ भनेर है। यो दुई तला तिन तला बिल्डिङ छ र यो टेढा भएको छ अहिले चाहिँ है, र टेढा भएको छ। यहाँनिर घरको जुन चाहिँ वालहरू छ, जुन चाहिँ पोस्टहरू छ, त्यो टेढा भएर चर्केको छ र यो कुनै बेला पनि यो कोल्याप्स हुनसक्छ, यो झर्नु सक्छ। अनि यसरी यो घरको जुन चाहिँ गेट छ, यो भित्र पस्ने फर्स्ट यो आँगनैदेखि नै फाटेर गइरहेछ। अझै भित्र आइदिनुहोस् तपाईँ है। र यहाँ यो सिटिङ रुम हो, र सिटिङ रुममा पनि यसरी डल्लै चर्केर यो माथि ज्वालामुखी फुटिने जस्तो भएको छ। यसलाई यो जुन चाहिँ यो सिटिङ रुम छ, यो चाहिँ उँभो उठेर गएको छ। र यसरी घरको भित्र यसरी अम्लाहरू पसिन्छ, यस्तो टाइल्स लगाएको यो बिचमा है, यसरी डल्लै डल्लै यो भएको छ। यता यता यहाँ भयो। र यो घरको आँगन हो, यो चाहिँ आँगन हो। यो आँगन पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यसरी यहाँदेखि नै यसरी फाटेर गएको छ र यो घरलाई टेढा भइसकेको छ। अनि यो घरमा अब बस्नु लायकको भएको छैन र यहाँ घरमा यहाँको दाजुभाइहरू र यहाँको आमाहरू अब अर्को जग्गा सिफ्ट हुने कुराहरू भइरहेको छ। र यो गाउँ डल्लै यसरी तहसनहस हुँदाखेरि हामीलाई हाम्रो गाउँको यो पीडालाई सबैजनाले अलिकति उयो गरिदिनुहोस् है। र कुनै कुरामा पनि तपाईँहरू नेग्लिजेन्सी नगरिकन तपाईँहरूले यसलाई उयो गरिदिनुहोस्, सिरियसली लिएर यो गाउँलाई कसरी हुन्छ, कतापट्टि हुन्छ। जब यहाँको लोकल बासिन्दा या हाम्रो गाउँको समाजहरू जतिजना पनि हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरूले आएर बोलिदिनुहोस्, किनकि यो डल्लै नागा गाउँ चाहिँ छ, जुन चाहिँ यो रेल छ, यो नागा डल्लै सिफ्ट हुनेवाला छ।
यहाँ हाम्रो यहाँ सामान ओसारेर थुपार्दैछ है यता अरू ठाउँ एकदम थाकेर यहाँ पसिना पनि निस्क्यो, यहाँ बसिरहेको छ। आयो।
निकाल्नु सुरु भइसकेको छ आजको दिन। अनि यो घरको सामानहरू निकालेर जाँदैछ र आफ्नो जुन चाहिँ एउटा मान्छेले कुनै जग्गा गयो भने थाकेर आउँदाखेरि आफ्नो घर छ भनेर जुन चाहिँ हामीले सोच्छौँ, त्यो घरै नरहँदाखेरि कस्तो होला, हजुरहरू पनि इमेजिन गर्नुहोस् है। यसरी आफ्नो घरको जुन चाहिँ गुमाउनु पर्ने जुन चाहिँ पीडाहरू छ, यस गाउँका सारा व्यक्तिहरूले भोग्न परेको छ।
कुनै चिजहरू हुन्छ त्यस्तोहरू अलिक गभर्मेन्ट सरकारले अलिक छिटो हेरिदिनुहोस् हो।
ल गभर्मेन्ट सहयोग छ।
हामीले त यहाँ पिरै भइरहेछ, राति सुत्नु पनि डर भइरहेछ। पानी एक दिन छुट्दैन, दिन रात पानी परेको परेको छ हो। हामी बेलुका बाग्नु पऱ्यो भने बाग्ने जग्गै छैन, कहाँ बाग्नु बाग्नु, सानो नानीहरू तानेर कहाँ बस्नु के गर्नु, पिरै भइरहेछ हामी त यता हो। तपाईँहरू अलिक छिटोभन्दा छिटो चाहिँ हेरिदिनुहोस् भनेर चाहिँ सरकारले यति चाहिँ हामी भन्नु उयो गर्छौँ, आशा राखेको छ।
ल आशा राखेको छ, आशा राखेर बनेको छैन नि। अब अस्ति दिन 2 दिन भइसक्यो, झन् झन् चुटिनु थाल्यो।
दिनको दिन गइसक्यो, पिरै पिर भइसक्यो छैन, डल्लै घरै ढल्केर ढल्केर छैन सबै गाउँ त।
रेल खोलापट्टि ढल्किँदैछ नि त नानीले नि।
अन्त माथिदेखि तलसम्म डल्लै चुटिसक्यो हो, अन्त पिर भइरहेछ।
यहाँ माथि त छिर्नु पनि सर्यो अब घरमाथि त सरको घरदेखि
हजुर है,
अब त उता सर्टकट जाने गुम्पा जाने बाटोहरू पनि नछिर्ने भइसक्यो, आमाहरू बिजोग भइरहेछ यहाँ अहिले चाहिँ। हामी चाहिँ
यहाँ माथि आइसकेको छिर्दैन त अब है जानु।
कहीँ नछिर्ने भइसक्यो अब सबै जग्गा, हामी त पिर भइसक्यो यता।
एउटा घर भइसकेको छ र म यहाँनिर यहाँकै घरका बुढी आमा र यहाँका घरका छोरीसँग म जान्ने कोसिस गरिरहेको छु कि उहाँहरूलाई कतिको पीडा भएको छ। यो रोडदेखि धेरै नै माथि हो र यहाँनिर धेरै मान्छेहरू आइ पनि पुग्दैन र कतिजना थाहा पनि छैन। र मेरो आफ्नो गाउँ भएकोले गर्दाखेरि म यहाँ आइपुगेको छु र म हजुरहरूलाई देखाउन चाहन्छु कि उहाँहरूको पीडाहरू, यहाँको व्यथाहरू के के छ, म उहाँहरूसँग जान्नेछु। यहाँ अलिकति आमाले देखाइदिनुहोस्। आमा, तपाईँको नाम अनि उमेर बताइदिनुहोस् न।
ए कर्जे कर्जे नाम खा
87, 7 78।
80 78।
अनि
खास हमसे कि कुछ थप छैन यहाँ।
आमाहरू यहाँनिर बस्नुभएको लगभग कति वर्ष भयो होला?
भयो होला भयो 50 वर्ष।
जन्मेकोदेखि नै यहीँ हो नि होइन?
हामी
हजुर हजुर, बाउ बाजेदेखि नै। अनि यो हजुरहरूले यो जीवनमा यस्तो देख्नु भएको थियो यो नागामा?
यसपालि मात्रै साह्रो पऱ्यो।
हजुर,
कहिले पनि यहाँ त पहिरो आएको छैन, यसपालि त के हो क्या यस्तो।
पहिरो घरको आँगनमै आइसकेको छ है। अनि जुन चाहिँ पानीहरू पर्दाखेरि तपाईँहरू यहाँनिरै बस्नु हुँदैछ कि?
अब कहाँ जानु र यहाँ नबसी जानु ठाउँ छैन।
अनि यहाँ हाम्रो छोरी हुनुहुन्छ आमाको, अलिकति तपाईँको पनि बताइदिनु। तपाईँको नाम?
मेरो ड्याङ्कित।
अङ्कित। हजुर हजुर, यहाँनिर यो घरको विषयमा अलिकति बताइदिनुहोस् न, अनि कति फाटेको छ है?
अब घर त के भन्नु, यत्रो फाटिरहेछ यतातिर पनि, भित्र पनि त्यो बाहिरै लक हुँदैन है। अस्ति उताबाट पनि आउनु भएको थियो है, पञ्चायतहरूलाई पनि भनेको थियो है, अब पञ्चायतहरू हेर्नुहुन्छ कि बा भनेर है, यही भन्न चाहन्छु है।
हजुर हजुर।
यहाँ सबै फुटिरहेछ, यहाँ सुत्नु पनि डर सरी छ। अब कहाँ जानु, कहाँ जानु र यहाँ जङ्गलमा, त्यही माथि जानु पनि भएको छैन।
ऊ त्यहाँदेखि तिन डोको ढुङ्गाको
अनि यहाँनिर हजुरहरूको कतिजना परिवारहरू बस्नुहुन्छ यो घरमा?
यो यहाँ त म, मेरो हस्बेन्ड, नानी दुईजना, आमा बस्नु, पाँचजना।
त्यहाँ पाँचजना।
5जना।
पाँचजना।
अनि हजुरहरूलाई म देखाउन चाहन्छु कि यो घर जुन चाहिँ छ यो झरझरको अवस्था पुगिसकेको छ, किनकि वालहरूले जुन चाहिँ वालहरू यसरी चुटेर गएको छ र माथिदेखि र साइडैबाट पनि यसरी चुटेर गएको छ। अनि यो रेल वाटको अनि यो रेल जग्गा हो। अनि हजुरलाई यो जुन चाहिँ घरमा अहिले तपाईँहरूलाई नयाँ अलटमेन्टहरू भएको छ होला है, यो जुन चाहिँ
उयो अस्ति भन्नुहुँदै थियो पञ्चायतीले, आमाको नाममा चाहिँ छ भन्नुभएको थियो, तर अझैसम्म चाहिँ भएको छैन घर।
भन्नुहोस्।
माथिबाट उयो ब्लास्टिङहरू पड्काउँछ है, राति हुँदा अब पानीहरू पर्छ। मेरो त सानो नानी छ है, 1.5 वर्षको। अन्त कहाँ बाक्नु, राति हुँदो यस्तो पानी आउँछ है।
अब रात बाक्नु पनि कहाँ बाक्नु, राति त नानी बोकेर राति त्यसो जङ्गलभरिमा अब यतै बस्छ हामी, बस्नु केही छैन, यतै बस्छ।
गिरेपछि त्यो बाटो नयाँ बाटो खनेर चाहिँ त्यो इफेक्ट चाहिँ अहिले हामी सब यहाँ बस्तीले हुँदैछ। त्यो उनीहरूलाई त्यो भित्ता वाल लगाइदियो त्यो पनि लगाइदिएन, गिरेपले बनेको हेरेन। त्यो गएको टकटुक त्यो अहिले यो नयाँ यो जति हाम्रो यहाँ दबेको विशेष ग्रेप बाटोबाट नै गरेको। अनि माथि ब्लास्टिङ यति डरलाग्दो ब्लास्टिङ नै यहाँ हाम्रो घर यस्तो दबेर गएको। यो प्लस त्यो रोड प्लस ग्रेपको ब्लास्टिङले अनि त्यहाँनिर पानीले त्यो दबेर जुन पानी पर्छ जुन घर त ड्यामेज भएको जुन मेरो भित्र त अब हेरि नसक्छ।
हामी भित्र पनि जाउँ है।
एक त हेर्नुहोस् सब यस्तो। अस्ति मैले 4-5 6 7 यसरी छानेको त्यो अब फेरि पड्किहाल्यो, छानेन यहाँ अब जमिन
र अहिले हजुरलाई यो घरमा बस्दाखेरि तपाईँलाई राति सुत्नु सक्नुहुन्छ कि हुन्न?
सुत्नु त अब जानु कहाँ जानु, नसुत्ने पनि भएन, डर चाहिँ सुत्दैछ, रात निन्द्रा लाग्दैन।
आफ्नो घर कसरी छोडेर जाने,
दुःख दुःख गरेर बनाएको पसिनाको कमाइ। त्यसले गर्दा चाहिँ अब नबसी पनि भएको छैन, बस्नु पऱ्यो। अब डर छ नि, रातभरि पड्किन्छ, रातभरि हलाउँछ त्यो तल त्यो खोलाले। अन्त घर यसो चर्किरहेको छ हेर्नुहोस्, यस्तो मुनि यो अब डल्लै भित्र सब यो बेसी जस्तो ब्लास्टिङले नै गरेको हामीले अहिले मेन चाहिँ गिरेको ब्लास्टिङले नै। यहाँ बस्नु जग्गा त स्टेबल छैन यहाँ, अब कहाँ जानु जग्गा छैन। अब बाघको जमिन गरे दुःख गरेर बनाएको यस्तो जम्मै यस्तो भएको छ। अब जम्मै पड्किएको छ यहाँ भित्ता हेर्नुहोस्, यहाँ यता भित्र यो डल्लै यहाँ यता यता हेर्नुहोस्, उता पनि डल्लै सब सामान ल्याङफ्याङ छ। ए सब वरपर देख्दैछ पारिभरि। यहाँ भित्ता सब चर्किरहेको छ, सब अब घरै दबिसक्यो, दब्दैछ हेर्नुहोस्। यो रिपेयरिङ गरे पनि सक्ला छैन। अब मेन चाहिँ अलिकति ग्रेपकै ब्लास्टिङले नै अलिक हामीलाई असर पऱ्यो पुरा। यहाँ किचन फाल्नु पऱ्यो, डल्लै डल्लै चुट्टिहाल्यो। अब यो घरै उँधो सर्दैछ जति।
र म उहाँसँग जानेछौँ कि र अहिलेसम्म यहाँनिर डिपार्टमेन्टको मान्छे कतिजना व्यक्ति आउनु भएको छ र जुन चाहिँ उहाँहरूको जमिन घरहरू एलोटमेन्ट भएको छ र उहाँको विषयमा अलिकति हामी जानकारी लिनेछौँ। तपाईँ भन्नुहोस्, अहिलेसम्म डिपार्टमेन्टको मान्छेहरू कोही आउनु भएको छ कि छैन?
यहाँ डिपार्टमेन्टको मान्छे अनि हिजो अब डिपार्टमेन्ट मान्छे अस्ति यो बाहिर जुन चाहिँ अक्टोबर 4 तारिक गएकोदेखि डिपार्टमेन्ट मान्छे कति हेरेको कि अहिलेसम्म रिएक्सन चाहिँ के भएको छैन, एक्सन नै भएको छैन कि।
एक्सन भएको छैन,
अब अहिलेसम्म हामी न रिलिफको के रिलिफ त पाएर तर यो घरको रिपेयरिङ गर्ने भन्ने के दिएको छैन हामीलाई अहिलेसम्म। अब सरकारले चाहिँ एलोटमेन्ट दियो, एलोटमेन्टमाथि अझैसम्म हामीले ऊ दिएको पाएको छैन, नाम मात्रै एलोटमेन्ट।
हजुर।
तर पनि हाम्रो यहाँ अहिले जति तल जति ड्यामेज भएको उनीहरू पनि त एलोटमेन्ट, उनीहरू त झन् घरै छैन। अब हामी घर यहाँ हुने पनि ड्यामेज छ, त्यो पनि अहिलेसम्म सरकारले हामीले कुनै एलोटमेन्ट पनि दिएको छैन। अन्त अब यहाँ बस्तीवाला कहाँ सब यो नागा डल्लै यो रेल डल्लै तानिसक्यो उँधो, अब कहाँ जानु कहाँ जानु बस्तीवाला। अब जो सरकारले जतै पनि जतै एलोटमेन्ट जहाँ माथि हामीले कहाँ दिएको त्यो चाहिँ जतै सरकारले देऊ जाओस् भन्ने हामी सरकारले हाम्रो सिएम साहबले बिन्ती गर्छु। अब जतैभन्दा जतै हामीलाई बस्तीवालाले सिफ्ट जहाँ स्टेबल छ त्यहाँ सिफ्ट गरिदियोस् भन्ने हाम्रोबाट बिन्ती, त्यही जनताबाट त्यही बिन्ती छ। अब हामी अब जानु अब नागा हिजो हेरेको नागा टल्लै माथिसम्म ताने यो बस्तीवाला एउटा के रहेको छैन, जम्मै ताने घर सब दबिसक्यो। बस्तीवाला अब कहाँ जाउँ कहाँ जाउँ भन्दा अब सरकारले जतिभन्दा झट्टै हामीले एलोटमेन्ट चाहिँ हामीले जति सक्दो छिटो दिएजाओस् भन्ने हाम्रो र बिन्ती छ, त्यति नै हो।
हाम्रो यहाँको लोकल जुन चाहिँ बासिन्दाहरूको छ उहाँहरूलाई सरकारप्रति धेरै नै आशा छ र म हजुरहरूलाई भन्नु चाहन्छु कि यस सिक्किम सरकारप्रति तपाईँहरूले हाम्रो नागा रेल र टुङ रिचुको कुनै पनि कामहरू तपाईँहरूले नेग्लिजेन्सी नगरिकन तपाईँहरूले झट्टैभन्दा झट्टै गरिदियोस्, किनकि यहाँका पब्लिकहरू राति राति सुत्नु सकेको छैन। जब पनि पानी पर्छ तब उहाँहरू कहाँ जाउँ कहाँ जाउँ भइरहेको छ र यहाँका बासिन्दाहरूलाई यो जुन चाहिँ पीडाहरू छ हजुरहरूले कतिजनाले भोग्नु भएको छैन होला, त्यो पीडाहरू जुन चाहिँ पीडा छ हामीले भोगेका छौँ र हाम्रो यहाँका बासिन्दाहरूले भोगेका छौँ र हाम्रो यहाँ नागाको गरेको छौँ र हामी कसकोमा चाहिँ शरण माग्ने, हामीले सरकारप्रति शरण मागिरहेछौँ र हामी सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले जति सक्दो आएर हेरिदिजाओस् र जति पनि अलटमेन्टहरू भएको छ, घरहरू जमिनहरू भएको छ, झट्टैभन्दा झट्टै यो गरिजाओस्, किनकि भोलिको दिनमा यस घरबाट कुनै दुर्घटना भयो भने यसको जिम्मेवारी चाहिँ कसले लिने भन्ने कुराहरू, सवालहरू उठिरहेको छ।